कोरोनाको विषयमा पनि बोलेको थिएँ। तपाईँलाई यस्तो हो क्या, प्रकृतिले दिएको कुराले बाँच्नु हुँदैन भने बाहिरको कुरामा जाँदा चाहिँ लाइफ ड्यामेज हुनसक्छ क्या। धेरै बाहिरको कुरामा विश्वास नगर्नु क्या। प्रकृतिले यत्रो कुरा दिइरहेछ यार, बाउबाजेदेखि पुर्खादेखि छोडेर आइरहेछ। अनि कोरोनाको बारेमा, कोरोना चाहिँ चेक गर्न किन यत्रो महँगो लु भन्नुहोस् त त्यो कुरा। यो बिजनेस हो कि के हो? किन यत्रो महँगो यार? एक दिनको 21,000 रे, साधारण मान्छेले तिर्न सक्छ यार, त्यो त अरबपतिलाई पनि गाह्रो हुन्छ यार। दिनको एक लाखदेखि अब कोरोना मान्छेको त्यहाँ पेसेन्टलाई भर्ना गर्नु पर्यो भने 1 लाख रुपियाँ डिपोजिट गर्नु रे। सुरुमा गाउँदेखि आएको मान्छेहरूलाई कति गाह्रो हुन्छ, हुने मान्छेले पो तिर्छ, नहुनेले कसरी तिर्छ? त्यो कुरा गर्नु त, त्यो कुरा बुझ्नुहोस् न तपाईँ। अरू रोगहरू चाहिँ कहाँ गयो त? तपाईँलाई रुगा खोकी लाग्यो भने जे लाग्यो भने कोरोना भनिदिएपछि हुन्छ यार। हेर्नुहोस्, मर्ने हो भने सबैजना मर्नुहुन्छ है। यो मेडिकलको मान्छेहरूदेखि सबै कुरा मान्छे मरिसक्नु पर्ने हो कि आजसम्म त्यो कार्ड सार्ड देखाउँदै हिँड्ने तिनीहरू सबैजना मर्नुपर्ने हो त। किन उहाँहरूलाई चाहिँ कोरोना नलाग्ने केही पनि नहुने? अनि त्यसपछि यो अति नै भइरहेछ, हस्पिटलमा चाहिँ अति नै महँगो भनिरहेछ, किन हो है? एकचोटि जहाँ अब सानो बिरामी कोरोना टेस्ट गऱ्यो भने ल 21-22 हजारदेखि 1 लाख डिपोजिट गर्नुपर्ने, यो त सक्दैन नि त नर्मल मान्छेले त यार। यो त धेरै गाह्रो कुरा हो नि। यदि त्यस्तो भन्दा सरकारी हस्पिटलहरूमा त फ्रीमा गर्नुपर्छ क्या। सरकारले त्यत्रो गरेर के अरे सरकारी के अरे ऊ कर्मचारीहरू राखेको के काम भने? हस्पिटलमा बिरामी अब लगेर गयो भने बेड पनि खोज आफै रे, ग्यास पनि खोज आफै रे, अब मरेपछि च्यान त आफै नै खोज्नुपर्छ, त्यो थाहा छ। अनि अरू कुरा के चाहिँ खोजिदिने डक्टरले? त्यो कुरा भन्नुहोस् न, के चाहिँ सुविधा दिएछ तपाईँहरूले यार? जहिले 24 घन्टा खटा छ रे, लास्टमा कति रिक्वेस्ट गरेर पैसा छ भने ग्याममा पैसा तिर्यो भने भयो, नत्र केही पनि छैन। त्यस्तो पनि हुन्छ यार।